Hello, welcome back to my channel. के छ हालखबर सन्चै हुनुहुन्छ? मेरो नाम राज हो र म साउदी अरबमा बस्छु। आज ड्युटी सकेर आएको। आज हजुरहरूलाई मेरो रुटिन देखाउने छु। होप हजुरहरूले हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा छ। पहिला त ड्युटीबाट आउने बित्तिकै आउँदाखेरि बाटोमा हाम्रै कम्पनीले दुईवटा पानी अनि एउटा खजुरको प्याक दिएछ, जुन मलाई पटक्कै मन पर्दैन। पानी चाहिँ खान्छु। र लुगासुगा फेरेर भात तताउने पर्खार गर्नु पऱ्यो, किनभने हिजो तरकारी पकाएको थिएँ। यो चाहिँ साथीहरूले पकाउनु भएको आलुको झोल। म चाहिँ अब भात पकाउँछु, तरकारी मैले पकाएर राखेको छु। यो चाहिँ भात चाहिँ हिजोको भात हो। अब हामी गरिब मान्छे के गर्नु, रमदानमा हामीलाई गरिब लागेछ। यसैलाई तताउने हो, हिजोको तरकारी खाने हो। पानी तताउने यहाँ छँदैछ। अनि सबै कुराहरू भराङ भुरुङ छ कि हाम्रो रुममा त। धेरैजना साथीहरू भएपछि सबको आफ्नो हुन्छ नि त, त्यसले गर्दाखेरि सबै कुराहरू पानीहरू हेर्न सब लाइन लेलस गरेछ। अनि माथि सबै यो चाहिँ चाइना बेबीको बेड हो, उहाँ चाहिँ छुट्टी जानुभएको छ। मेरो यता बेड छ, सुतेर यत्तिकै उठेर गएको। यो चाहिँ राति बनाउने हो क्या, दिनमा अब निन्द्रा लाग्दैन त, हाम्रो खासमा नाइट ड्युटी हो नि त। अनि यसरी पर्दा लाएर नि सुत्ने हो। अब भात तताउनु पऱ्यो, साथी पनि अहिले आइपुग्नुहुन्छ, अनि खाना खाने हो। मेरो भाँडा फेरि यति धेरै छ, भाँडाहरू यस्तै राखेको छु। एउटा फ्यामिलीको पुरै भाँडाहरू, आलुहरू यस्तरी राखेको छु, प्याज भयो, यता मरमसलाहरू, लुगा धुने सरफ, रोलहरू चाहिन्छ नि त। अनि यसमा भात हाल्ने खन्याएर अनि तताउँछु। नभए घिउ हालेर थोरै तताउनुहुन्थ्यो, थोरै यसरी पानी हाल्नुपर्छ, नभए भात जल्छ कि तल। है भातलाई यसरी ए एउटा आँटले त बग्दैन भन्ने के गर्नु, रमदानमा खाना दिँदैन टाइममा, अनि हिजोको भात ल्याएर राख्यो, यसरी ततायो। तरकारी चाहिँ आफै पकाएर राख्छौँ नि त। ग्यास चालु भयो, यसरी तातिरहन्छ। ए गल्ती गरेँ नि, त्यो पहिला चिया पकाएर खानुपर्ने रहेछ। पहिला चिया पकाइहालौँ क्या। म फेरि चिया भनेपछि के गर्नु यार, चियाको लत लागेछ। दुध यहाँ हेर्नु न, यस्तो प्याकेट दुध महिनामा लगभग म कतिवटा प्याकेट खान्छु होला, 5वटा दुधको बोतल खान्छु होला म। नेपाल गयो भने थाहा छ, अब नेपालगञ्ज मम्मी कहाँ हुँदाखेरि त डजन्ट म्याटर, दुधहरू आइरहन्छ। बर्दिया गयो भने मलाई यति गाह्रो हुन्छ कि दुध खाने बानी, अनि बर्दियामा दुधै नपाउने, अब गाईको त पाउँछ पाउन चाहिँ भने जस्तो नपाउने कि। अनि दुध खाने बानी भएर होला, चिया खाने बानी भएर गाउँमा चाहिँ गयो भने मलाई एकदम गाह्रो लाग्छ कि, खोइ किन। अब भन्न सकिँदैन आफूभन्दा ठुलोलाई, मलाई दुध खान मन लाग्छ, दुध ल्याइदिनु भन्न पनि मिल्दैन। टाढा बजार टाढा छ, बजार गएर लिएर आऊँ भने पनि अब त्यस्तो भ्याइँदैन जस्तो लाग्छ। अब फेरि कस्तो केटा रहेछ दुध खान खोज्यो भन्ला भन्ने जस्तो लाग्छ कि मनमा, अनि नभन्यो त्यस्तै हो। पानी पनि खान सक्दैन कि म, त्यो पनि टेन्सन छ। युरिन पुरै इन्फेक्सन जस्तो भएर भातलाई यसरी गरिदिनुपर्छ कि तात्दाखेरि, किनभने थोरै पानी हालेछ नि त, एकैछिन तातिहाल्छ कि। हिजो मैले करेला आलु यसरी टमाटर लाएर ग्रेभी पकाएको थिएँ, एकदम मिठो हुँदो रहेछ करेला आलु यसरी टमाटर लाएर पकाउँदाखेरि। आज यही खाने हो। नेपालको खुर्सानीको अचार अस्ति नै आएको, यससँग
पानी यस्तो दिन्छ हाम्रो कम्पनीले।
हाम्रो कम्पनी हामी भिखारी हो नि त।
पानी हेर पानी एक घुट्की पानी दिन्छ, एकजनालाई दुईटा पानी।
कति ठुल्ठुलो त्यही त नि,
के गर्ने,
त्यो पनि 1 लिटर पुग्दैन होइन, आधा लिटरभन्दा कम,
कहाँ पुग्छ यति? यस्तो त छवटा खाइन्छ हौ, छवटा खाइन्छ यस्तो त एकचोटिमा, एक घुट्की पनि हुन्न।
200 ml, 200 ml, 400 ml थियो। त्यही त।
ल।
म खान्न, यहाँ छ चाहिँ अब खाना खान थालेँ, भात, तरकारी अनि अचार खुर्सानी नेपालको।
यसरी खाने हो। बसी बसी सुते सुते उठे उठे।
टिपेर जानुपर्ने चाहिँ क्यान्सर उता।